नेपालको राजनीतिमा अनेक खाले विवाद देखिने गर्छन्। नेतृत्वको देवत्वकरणदेखि दानवीकरण कति बेला गरिन्छ भन्ने अत्तो पत्तो नहुने नेपाली समाजले अहिले जेनजी आन्दोलनपछि नयाँ परिस्थिति निर्माणको चरणमा पुगेको भन्न थालिएको छ। नयाँ पुराना दलको ट्याग लगाउने प्रचलन बढ्न थालेका बेला नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफ्नो दल किन नयाँ भन्ने रोचक तर्क पेश गरेका छन्। प्रचण्डले नेपालको संविधानले गणतन्त्र स्वीकार गर्दासम्म नेकपा नै नयाँ हुने दावी राजनीतिक रूपमा समेत रोचक र परिपक्व देखिन्छ।
परिवर्तनको छायामा बसेर या परिवर्तनको माध्यममा बसेर अझ यसकै वाहकहरूलाई गाली गर्ने नयाँ हुन सक्दैन। यो कुरा तपाईहरूले जनतालाई भनिदिनुपर्छ, बुझाइदिनुपर्छ। राष्ट्र अहिले सङ्कटमा छ। तथाकथित नयाँ भन्नेहरूका कारण सङ्कटमा छ।
नेकपाको यो दाबी भन्दा अन्य दलका दाबीहरू पनि प्रहारका निम्ति पर्याप्त देखिन्छन्। नयाँ भनिएको दाबी गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीमा विचार, सिद्धान्त र मुलुक निर्माणको कुनै आधार नभएको र सत्ताका निम्ति चलिरहेको भेला बाहेक हुन नसक्ने काङ्ग्रेसको टिप्पणी छ।
पुरानो र नयाँको बीचको भेद के हो? तपाईँले त्यहाँ अडिएर प्रश्न गर्नुपर्छ। यदि नयाँ नै खोजेको हो भने आजको दिनमा फागुन 21 गते चुनावको मैदानमा आउँदै गर्दा नेपालको सबैभन्दा नयाँ पार्टी माघ 6 गते अधिवेशन गरेर गगन थापालाई सभापति बनाएर आएको पार्टी काङ्ग्रेस नेपालको सबैभन्दा नयाँ पार्टी हो। योभन्दा नयाँ पार्टी कुन चाहिँ छ? योभन्दा नयाँ पार्टी कुन चाहिँ छ?
नेकपा एमाले भन्दै गर्दा हामीले विधान बदल्यौँ भन्छ। ए राम्रो गर्नुभयो बदलेर, के बदल्नुभयो? विधान बदल्नुभयो। विधानमा बदलेर के राम्रो कुरा लेख्नुभयो भनेको हाम्रो बा चाहिँ दुई पटक सभापति भइसकेपछि रिटायर्ड हुन लाग्नु भएको थियो, विधानले रोक्दै थियो, विधानलाई बदलेर तीन पटक पनि सभापति हुने व्यवस्था गर्यौँ भनेर नेकपा एमाले भन्ने अवस्था छ। म कुनै आलोचना गाली गरिरहेको छैन, तथ्य त्यही।
रूपान्तरलाई साथ दिन, यो परिवर्तनलाई ग्रिन सिग्नल दिनको निम्ति नेपाली काङ्ग्रेसले तिनै क्षेत्रबाट यो चुनाव जित्नुपर्ने हुन्छ। त्यसैले म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, यो मेरो चुनाव होइन, यो जितेन्द्र श्रेष्ठको चुनाव होइन, यो प्रेमकृष्ण महर्जनको चुनाव होइन, यो तपाईँहरूको चुनाव हो, यो परिवर्तनको चुनाव हो, यो गगन थापालाई प्रधानमन्त्री बनाउने चुनाव हो। हामीले गगन थापालाई प्रधानमन्त्री घोषणा गरेर अगाडि गरेको।
उसो त नयाँ दाबी गर्नेमा रासोपा एक्लै भने देखिन्न। यसमा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ पनि छन्। घिसिङले रासोपासँग गरेको एकता 12 दिनमै भत्ताबुङ्ग बनेपछि उनी पनि आफूलाई कामको आधारमा स्थापित सबैभन्दा नयाँ दल भन्न रुचाइरहेका छन्।
आम पब्लिकलाई, आम जनतालाई हामीलाई विश्वास गर्नुहोस्। हामीले एउटा डेलिभरी दिएका छौँ, हिजो पनि डेलिभरी दिएका छौँ, आज पनि दिएका छौँ र भविष्यमा पनि हामी डेलिभरी परिणाम दिनेछौँ। यो परिणामको लागि दिने हो, डेलिभरीको लागि हो, कामको लागि भोट दिनुहोस्।
उसो त अहिलेको चुनाव देश बनाउने र जलाउने बीचको प्रतिस्पर्धा भन्दै एमाले पनि आक्रोश पोखिरहेको छ। यद्यपि एमाले अध्यक्ष केपी शर्मा ओलीले भने नाति पुस्ता भन्दै रासोपालाई राजनीति सिक्दै गरेको पार्टीको रूपमा अर्थ्याएका छन्।
आज हाम्रो मुलुकमा एक प्रकारले भन्नुहुन्छ भने डिप स्टेटको कन्सपिरेसी थ्योरी अन्तर्गत नेपाल राष्ट्रलाई भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउने प्रयत्न भइरहेको छ। आज नेपाली समाजमा राजनीतिक दलहरूमाथि, राज्य व्यवस्थामाथि जुन प्रकारको प्रहार भएको छ, के एउटा देशभक्त नागरिकले त्यसो गर्न सक्दछ?
खुसी लाग्छ। नयाँ हाम्रा भाइ भतिजा छोरा नातिहरूको पुस्ता सिक्छु, राजनीतिमा लाग्छु, राजनीतिमा यसो सिक्छु भनेर भन्छ भने त्यसलाई नराम्रो मान्नुपर्ने कुरा छ र?
विभिन्न चर्चा र आरोप चलिरहेका बेला रासोपाले भने मौनता साधिरहेको देखिन्छ। अधिक बोल्ने रवि लामिछाने पनि चितवनमा ढिलो गरेर पुगेका छन्। यता रासोपा वरिष्ठ नेता बालेन्द्र शाह बालेन पनि पूर्व पश्चिम यात्रामा निस्किए पनि खास सम्बोधन गरेको देखिन्न। जनकपुर पुगेर गरेको सार्वजनिक सम्बोधन बाहेक छिटपुट बोलेका बालेनले जनतासँग साक्षात्कार गर्ने, दोहोरो संवाद गर्ने भने खास गरेको देखिन्न। तर चितवनमा ओर्लिएका रवि भने अब बहुमत किन रासोपालाई दिने भन्ने विषयमा आफूलाई नयाँ र देशको सच्चा पहरेदारको रूपमा अर्थ्याउन तम्सिएका छन्।
या अर्को कुनै पार्टीको कार्यकर्ता भए पाउने नभए नपाउने बनाएर होइन, कानुनले जे भन्छ त्यही। यदि गलत तरिकाले गरिएको छ भने त्यसलाई कानुन सच्याएर भए पनि पाउनुपर्ने मान्छे, सुन्नुहोस् है, कानुनले दिन्छ दिनुपर्ने भनेको मान्छेलाई यो टपिकलाई, यो विषयलाई सदाका लागि यो पसल छ नि जुन यो भोट ब्याङ्कको पसल, यसलाई बन्द गर्ने मैले वचन हिजो पनि दिएको छु। यो चुनावी सभा नभएको हुनाले घोषणापत्र, पार्टीको बाचापत्रमा लेखेर हामी यो कुरालाई स्पष्ट भन्छौँ।
अहिलेको संविधानलाई स्वीकार गर्दै आवश्यक परिमार्जनको एजेन्डामा नै दलहरूले आपसी सहमति र सहकार्यको ढोका खोल्न नसक्दा यसले ठूलो तनाव सिर्जना गर्ने अवस्था समेत जीवितै देखिन्छ। उसोतः पछिल्लो समय नेपालको राजनीतिमा नयाँ पुरानाको भाष्यमाथिको बहस चर्किएको छ। तर प्रविधिले पारेको प्रभाव, एल्गोरिदमले निर्माण गर्ने भाष्य र मतदातामा पार्ने प्रभावको विषयमा गहन बहसको सट्टा नयाँ पुरानाको भाष्य खडा गर्दै राजनीतिक द्वन्द्वको खतरा बढाउन थालिएको देखिन्छ। आफूलाई नै नयाँ स्थापित गर्नुपर्ने बाध्यताका कारण पनि विवादहरू बढ्ने र सामाजिक रूपमै राजनीतिक द्वन्द्व बढ्ने सङ्केतहरू देखिन थालेका छन्, जुन नेपाली समाजले थेग्न सक्ला, प्रश्नहरू भने अनुत्तरित नै छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।